बेथेको साग गाउँ घर सहर बजार जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन हुन्छ। त्यसैगरी यसमा फाइबर पनि प्रशस्त मात्रामा पाउन सकिन्छ। त्यसैले मैले आज मिठो र हेल्दी हुने गरी बेथेको सागको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको बेथेको सागको तरकारीबाट भिटामिनहरू प्रशस्त पाउनुका साथै खान पनि मिठो हुन्छ, मिठो पनि हेल्दी पनि। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने बेथेको साग लिएकी छु। अब यसलाई केलाउनु पर्ने हुन्छ। यसलाई केलाउँदा कलिलो भागलाई यसरी भाँच्न सकिन्छ, हेर्नु त मैले जसरी। अनि छिप्पेको भाग छ भने यसरी भाँचेर फाल्न सकिन्छ। यसै गरी सबै सागहरू मैले केलाएर पनि सकिसकेको छु। अब यो सागलाई सफा गर्नुपर्ने हुन्छ। त्यसैले मैले गहिरो भाँडोमा खनाएर सफा पानीले यसरी छपछप हुने गरी सफा गर्दैछु। साग पनि राम्रोसँग सफा भइसकेको छ। सागको साथसाथै ओखलमा पिँधेको अदुवा लसुन लिएकी छु। त्यसै गरी एक चम्ची जिरा, चप गरेको प्याज अनि सुकेको खुर्सानी, त्यसै गरी चप गरेको टमाटर। यी इन्ग्रिडियन्टहरू लिइसकेपछि अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तेल राख्दैछु। तेल पनि तातिसकेको छ। एक चम्ची जिरा फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि यसैमा फुराएँ। खुर्सानी हल्का रातो भइसकेको छ। अनि म यसमा अदुवा लसुनको पेस्ट राखेँ। यो राखिसकेपछि यसलाई केही समय यसरी भुट्नुपर्छ। त्यसै गरी चप गरेको प्याज पनि यसैमा राखेँ। प्याज राखिसकेपछि पनि हामीहरू केही समय यसरी भुट्नुपर्छ। अब प्याज पनि हल्का ब्राउन भइसकेको छ। अनि यसमा चप गरेको टमाटर राखेँ। टमाटर राखिसकेपछि पनि यसलाई केही समय यसरी भुट्नुपर्छ। त्यसै गरी जिरा र धनियाँको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि यसलाई केही समय भुट्नुपर्ने हुन्छ। अब यी मसलाहरू राम्रोसँग भुटिएको छ, हेर्नु त। अब यतिको भइसकेपछि यसमा हामी बेथेको साग राख्दैछौँ। अब साग राखिसकेपछि यसलाई बिस्तारै चलाइदिनु पर्छ। हामी साग चलाउँदा तलको माथि, माथिको तल हुने गरी बिस्तारै यसरी चलाउँदै जानुपर्ने हुन्छ। चलाउँदै जाँदा साग पनि घट्दै गएको छ, हेर्नु त। अनि म यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि केही समय यसलाई यसरी चलाइदिनु पर्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि म केही समय यसलाई छोपेर पकाउँदैछु। 2 मिनट छोपेर पकाइसकेपछि यसको ढकनी निकालेँ। ढकनी निकालिसकेपछि पनि यसलाई हल्का चलाइदिनु पर्छ। अब यो यतिको भइसकेपछि अझै यो नरम होस् भन्नका लागि थोरै गहुँको पिठो माथिबाट राखेँ। यसमा मकैको पिठो पनि राख्न सकिन्छ। अनि यसमा अलिकति पानी राखेँ। यो राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिनु पर्छ। बेथेको सागमा गहुँको पिठो या मकैको पिठो राख्दा नरम बन्छ, त्यसैले मैले राखेको हो। अब यसमा भएको पानी पनि राम्रोसँग सुकिसकेको छ, हेर्नु त यो यत्तिको बनेको छ। यसरी पकाएको बेथेको सागबाट विभिन्न मात्रामा भिटामिन पाउन सकिन्छ। बेथेको सागमा भिटामिन सी, आइरन, त्यसैगरी भिटामिन ए पनि पाउन सकिन्छ। फाइबर त झन यसमा प्रशस्त मात्रामा पाउन सकिन्छ। यसरी पकाएको साग रोटीसँग खाँदा पनि मिठो हुन्छ, साथै भातसँग खाँदा पनि मिठो हुन्छ। हेर्नु त हेर्दै खाउँ खाउँ छैन त बेथेको सागको तरकारी, खान पनि मिठो, हेल्दी पनि। आजको भिडियो कस्तो लाग्यो साथीहरू? बेथेको सागको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ।
हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।